म स्वदेशमै फर्केर फेरि चुनाव लड्यो भने, मैले जित्यो भने म उद्योग मन्त्री हुन्छु। मलाई जिताउनुहुन्छ र? रणबहादुर बिष्ट अब नेपालको उद्योग मन्त्री हुन्छ। यहाँ कोरियामा यत्रो यो कम्पनी त ह्यान्डल गरिरहेको छु, जहाँ त्यो नेपालको एउटा कपडा उद्योग सम्हाल्न नसक्नु होला र म यार, एउटा कम्पनी त सम्हाल्न सक्छु नि। म यत्रो यो फलामको कम्पनी एक्लै सम्हालिरहेको छु भनेपछि त्यो जब नेपालमा त्यो कपडा उद्योग के नै हो र? उद्योग मन्त्री हो, अबको उद्योग मन्त्री रणबहादुर बिष्ट। फेरि हर्क साम्पाङज्यूले सुन्यो भने एलम्बर बिष्ट भन्लान् है, म एलम्बर होइन, रणबहादुर बिष्ट हो। नेपालमै गर्ने हो, नेपालको उद्योग मन्त्री बन्ने हो, भविष्यको उद्योग मन्त्री मै हो। जसले जति जे भने पनि उद्योग मन्त्री बन्ने भनेको मै हो। भोलिको देशमा उद्योग कल कारखानाहरू बढाउने भनेको मैले मात्रै गर्न सक्छु। के गर्नुपर्छ भन्ने कुरो मैले कोरियामा एकदमै अनुभव लिएको छु गाइज, होइन? मेरो दक्षता एकदमै राम्रो छ, होइन? मेरो यो अब स्कुल नलेजहरू एकदमै अब कम छ, तैपनि राम्रो हो। यो एसएलसीसम्म त गरेकै हो। मान्छेलाई यो विद्यालयको नैतिक यो विद्यालयको शिक्षाभन्दा व्यवहारिक शिक्षा चाहिँ धेरै काम लाग्दो रहेछ, होइन? अब विदेशमा अब व्यवहारिकै शिक्षा हो काम लागिरहेको छ यो, होइन? यो पढेको शिक्षाभन्दा त अब यो आफ्नो व्यवहारिक ज्ञानहरू चाहिँ धेरै युज भइरहेछ नि त अहिले, नत्र किन गर्नु पर्थ्यो त्यो पढेको भरमा यहाँ त्यो लेख्नु पर्दैन। हातहरूमा ठेला निकाल्ने हो, खुट्टाहरूमा त्यो खिल बस्ने गरेर जुत्ता लगाएर काम गर्नुपर्छ, होइन? त्यति गाह्रो गरेर अनि धेरै कुराहरूको अनुभव लिएको छु, चाहन्छु नि, होइन? 5 वर्ष हुन लागिसक्यो अब यो कोरियामा। सुरुमा आउँदाखेरि मैले झाडु पुछा लगाएको हो। अहिले के नभए पनि ल कम्पनी फोहोर छ म मान्छु, होइन? तर देशको एकदम खम्बा भनेको कम्पनी नै, फोहोर होस् या सफा होस्, एकदम खम्बा भनेको नै कम्पनीहरूले नै हो के देशलाई उँभो लगाउने भनेको, बुझ्यौ? अबको प्रधानमन्त्री जोसुकै होस् मलाई थाहा भएन, तर उद्योग मन्त्रीमा चाहिँ म दाबी गर्छु, होइन? अब कोरियामा हुने तथा विदेशमा हुने जति पनि विदेशमा अब हुने यो अब कम्पनीहरूमा काम म जस्तै, होइन, अनुभवी सबैजनाहरूलाई म ल्याएर कसैलाई कम्पनीको चेयरम्यान, कसैलाई सिइओ, कसै सुपरभाइजर, कोही कोही म्यानेजर, होइन, खतरा खतरा पोस्टहरू राख्छु। नेपालका यो दलाली झोलेहरूलाई राख्दिनँ म, सबै विदेशबाट काम गर्ने विदेशका कामदारहरूलाई समेट्छु म नेपालमा। विदेशी कामदार होइन, फेरि नेपालबाटै विदेशमा काम गरिरहेका नेपाली जनताहरूलाई स्वदेश फर्काएर तिनीहरूलाई राम्रो पोस्टमा राखेर म चाहिँ अब यो उद्योग धन्दा सम्हाल्छु नेपालको। साथ दिनु होला तपाईँहरूले, विशेष गरी अमेरिका, अस्ट्रेलिया, कोरिया, जापान, त्यसै गरी ठुल्ठुला यो औद्योगिक क्षेत्रहरूमा काम गर्ने ठुला राष्ट्रहरू अहिले जुन धेरै नेपालीहरू जानुभएको छ, सबैजना जोडिनु होला, लाइक सब्सक्राइब कमेन्ट गर्नु होला, जोडिनु होला है। हामी अलग्गै अब देशमा शासन गर्नुपर्छ, अब औद्योगिक क्रान्ति खोल्नुपर्छ, पार्टी सार्टी हामीलाई अब चाहिएन। अराजक बन्दै हर्क साम्पाङज्यू, नेपालमा अहिले एकदमै धेरै अराजक बनेका तत्त्व भनेका हर्क साम्पाङ बाहेक अरू कोही देख्दिनँ म। तपाईँहरू समर्थक हुनुहुन्छ होला, म पनि समर्थक थिएँ, आजदेखि हुनेवाला छैन म। उहाँले एकदमै अराजक मचाउनु भयो। हुँदा हुँदै एलम्बर अन्तर्राष्ट्रिय के अरे एलम्बर इन्टर्नेस्नल एयर्पोर्ट अरे सन्देश दिन खोजेको चाहिँ के हो? हर्क साम्पाङज्यूले यति साह्रो अराजक किन, उहाँलाई किन के हेरेर बसिरहेको छ गृह मन्त्रालय? गएर पक्रिन सक्दैन? यसो दिनु पर्यो सुझाव सल्लाह उहाँलाई। अलि धेरै बढी बोले जस्तो लागेन? अलि यो देशमा अशान्ति फैलाउने जस्ता कुराहरू उत्पन्न गर्नुभएको छ उहाँले। घरि एलम्बर, घरि किराँती, घरि राई, घरि के घरि के, किन यस्तो हो? अलि होस पुर्याउँ है, होस पुर्याउँ हर्क साम्पाङजी, अलि होसको औषधि खाइहाल्नु बेलैमा, होसको औषधि खान बिर्स्यो क्या हो आज? नभए म पठाइदिन्छु यहाँबाट। कोरियामा चाहिँ यस्तो कम्पनीमा काम गरिरहेको छु, यहाँ चित्त बुझ्नु काम गर्ने मान्छेलाई उता एलम्बर रे। गाली गर्न मन छ, अब के गाली गरौँ, छाडा के गति लिउँ भनेर। अलि अराजक धेरै भयो, अलि कम कम बोल्नु पर्यो, चाहिने ठिक्क बोल्नु पर्यो। जिताउने मान्छे पनि उस्तै हुन् यार, अब आउने चुनावमा फेरि जितायो भने अनि मान्नै पर्छ तिनीहरूलाई। यार राखे ल, फेरि सेयर गरिदिनु होला, दिमाग खराब। म रणबहादुर विष्ट यहाँ अहिले हाल कोरियाबाट है। अलि यो भिडियोलाई धेरै सब्सक्राइब गरेर अलि यो मोनिटाइजेसन पनि गरिदिनु, सहयोग गरिदिनु होला। म यो विदेशमा काम गर्न धेरै गाह्रो भयो, अब युट्युबमा के गर्छु, अब भएन। अब यो यिनीहरूको हरकत देखेर मलाई वाक्क लागिसक्यो यार। यहाँ दुःख गरिरहेको छु, दुःख गरे बराबरको सुख मिलिरहेको छैन यार। यिनीहरूले कस्तो यार, ए तेरी यार। फेरि पनि म रणबहादुर विष्टलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। म रणबहादुर विष्ट है, फेरि पनि भन्दैछु रणबहादुर विष्ट। फेरि हर्क साम्पाङजीले सुन्यो भने मेरो नाम एलम्बर विष्ट राखिदिएला, म बन्न सक्दिनँ। विचार गर्नु है, विचार गर्नु। फेरि एलम्बर एलम्बर भनेर कमेन्ट आउला।